नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। म्यानमारका राष्ट्रपति उ मिन औ लाइन भारतको 5 दिने भ्रमणका लागि आज बिहारको गया आइपुग्नुभयो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले भारतीय सेनाहरू उच्च सतर्कतामा रहेको र आवश्यक परे अपरेशन सिन्दूर 2.0 का लागि तयार रहेको बताउनु भएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले लिथियम ब्याट्री र स्थायी चुम्बकहरूले धेरै आधुनिक प्रविधिहरूमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले भारतमा चुनाव संविधान, चुनाव कानून र निर्वाचन आयोगले जारी गरेको पारदर्शी दिशा निर्देशहरू अनुसार सञ्चालन हुने बताउनुभयो। अनि सिंगापुर ओपनको सेमी फाइनलमा भारतका मिक्स डबल्स जोडी ध्रुव कपिला र तनिषा कास्ट्रोको जोडीले जापानका साइका होबाडा र युइची सिमोगामीको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। अब समाचार विस्तारमा। म्यानमारका राष्ट्रपति उ मिन औ लाइन भारतको 5 दिने भ्रमणका लागि आज बिहारको गया आइपुग्नुभयो।
म्यांमार के राष्ट्रपति आज सुबह 9 बजे विशेष विमान से गयाजी एयरपोर्ट पहुंचे। गया अंतर्राष्ट्रीय हवाई अड्डे पर पहुंचने पर बिहार के राज्यपाल लेफ्टिनेंट जनरल सैयद अता हसनैन और अन्य अधिकारियों ने उनका भव्य स्वागत किया। पदभार संभालने के बाद यह उनकी पहली विदेश यात्रा है। राष्ट्रपति यू मिन आंग हलाइंग विश्व प्रसिद्ध महाबोधि मंदिर और बखरौर स्थित ऐतिहासिक सुजाता मंदिर में पूजा अर्चना किया। साथ ही वे म्यांमार के विभिन्न बौद्ध मठों का भी दौरा किया। राष्ट्रपति के साथ उच्च स्तरीय अधिकारियों और बौद्ध प्रतिनिधियों का एक शिष्टमंडल भी मौजूद था। म्यांमार के राष्ट्रपति के आगमन को देखते हुए महाबोधि मंदिर और आसपास के क्षेत्रों में सुरक्षा के कड़े प्रबंध किए गए थे। आकाशवाणी समाचार के लिए गया जी से धर्मवीर भारती।
यसैबीच राष्ट्रपति उ मिन औ लोइन आज नयाँ दिल्ली पुग्नुहुनेछ। उहाँले आज साँझ विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरसँग भेट गर्नुहुनेछ। यस्तै म्यानमारका राष्ट्रपति भोलि म्यानमार भारत व्यापार मञ्चमा भाग लिने सम्भावना छ भने राष्ट्रपतिको सोमबार प्रधानमन्त्री नरेन्द्र मोदीसँग दुई देशबीचको ऐतिहासिक र सभ्यतागत सम्बन्धलाई अझ प्रगाढ बनाउन छलफल गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा राष्ट्रपति 2 जुनमा व्यापार र उद्योग सम्बन्धी वार्ताका लागि मुम्बईको भ्रमण गर्नुहुनेछ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले भारतीय सेनाहरू उच्च सतर्कतामा रहेको र आवश्यक परे अपरेशन सिन्दूर 2.0 का लागि तयार रहेको बताउनु भएको छ। पुणेको खडकवाला स्थित राष्ट्रिय रक्षा एकाडेमीमा 150औं ब्याचको पासिङ आउट परेडलाई सम्बोधन गर्दै जनरल द्विवेदीले भन्नुभयो, अपरेशन सिन्दूरले उत्तेजनाको सटिक र दृढताका साथ जवाफ दिने भारतको क्षमता प्रदर्शन गरेको छ। उहाँले पासिङ क्याडेटहरूलाई व्यावसायिकता, नेतृत्व र राष्ट्र सेवाको उच्च स्तर कायम गर्न आग्रह गर्नुभयो।
As far as Operation Sindoor is concerned,
जहां तक ऑपरेशन सिंदूर की बात है, ये अभियान अभी जारी है। इसमें फिलहाल केवल अस्थायी रूप से संघर्ष विराम है। इसलिए भारतीय सशस्त्र बल ऑपरेशन सिंदूर 2.0 की संभावना को ध्यान में रखते हुए पूरी तैयारी कर रहे हैं। इस समय हमारा ध्यान तीनों सेनाओं के बीच बेहतर तालमेल बढ़ाने पर है। साथ ही हम भविष्य के युद्धों के लिए खुद को और अधिक सक्षम बना रहे हैं। जैसा कि मैंने पहले कहा था, आने वाले समय के युद्ध केवल जमीन, समुद्र और हवा तक सीमित नहीं रहेंगे।
Will not be limited to the land, maritime and air alone.
यसैबीच पुडुचेरीका पूर्व उपराज्यपाल र प्रख्यात समाज सुधारक डाक्टर किरण बेदी 150औं एनडीए पाठ्यक्रमको दीक्षान्त समारोहमा मुख्य अतिथि हुनुहुन्थ्यो। एकाडेमीबाट 353 जना क्याडेटले स्नातक उपाधि प्राप्त गरेका छन्। त्यस्तै मित्र राष्ट्रका 21 जना क्याडेटलाई पनि उपाधि प्रदान गरिएको थियो। उपराष्ट्रपति सीपी राधाकृष्णन भोलि एक दिने भ्रमणका लागि केरला जानुहुने भएको छ। उहाँले कोटाया मलयालम दैनिक दीपिकाको 140औं स्थापना दिवस समारोहको उद्घाटन गर्नुहुनेछ भने कन्नूरमा राज्यसभाका सांसद सी सदानन्दन मास्टरद्वारा आयोजित कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। उपराष्ट्रपतिको भ्रमणलाई मध्यनजर गर्दै राज्यमा व्यापक सुरक्षा व्यवस्था गरिएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले आज ग्रेटर नोएडाको सुरजपुरमा लोहुमको भ्रमण गर्नुभयो। यसले महत्वपूर्ण खनिज र उन्नत सामग्री उत्पादन गर्दछ। पत्रकारहरू।
कुरा गर्दै श्री वैष्णवले भन्नुभयो, लिथियम ब्याट्री र स्थायी चुम्बकहरूले धेरै आधुनिक प्रविधिहरूमा महत्वपूर्ण भूमिका खेल्छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोण तिनीहरू भारतमा उत्पादन गरिनुपर्छ र तिनीहरूको प्रविधि स्वदेशी रूपमा विकास गरिनुपर्छ। यही भिजन अनुरूप लोहम नामक युवा स्टार्टअपले जटिल प्रविधि विकास गर्न सफल भएको उहाँको भनाइ छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। भारतीय हज मिसनले पहिलो पटक साउदी हज र उम्रा मन्त्रालयबाट हज समन्वय र संचारमा उत्कृष्टताको लागि दुई प्रतिष्ठित लबैतुम पुरस्कार प्राप्त गरेको छ। यसको जानकारी अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले दिनुभएको छ। सोसियल मिडिया पोस्टमा श्री रिजिजुले भन्नुभयो, हजको सफल आयोजनले अल्पसंख्यक मामिला मन्त्रालय, भारतीय हज समिति र साउदी अरबमा भारतका राजदूत तथा जेद्दामा महावाणिज्य दूतको नेतृत्वमा भारतीय हज मिसन बीचको सहज समन्वयलाई दर्शाउँदछ। केन्द्रीय उपभोक्ता मामिला, खाद्य र सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरणले यूपीएससी सिभिल सेवा परीक्षा 2023 को नतिजाको बारेमा भ्रामक विज्ञापन दिएको आरोपमा एक निजी कोचिङ सेन्टरलाई 7 लाख जरिवाना लगाएको बताउनुभयो। एक सोसियल मिडिया पोस्टमा श्री जोशीले यो कार्यले कोचिङ क्षेत्रमा पारदर्शिता, जवाबदेहिता र निष्पक्ष व्यवहार सुनिश्चित गर्ने सरकारको प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको बताउनुभयो। उहाँले भन्नुभयो, प्राधिकरणले अहिलेसम्म कोचिङ संस्थानहरूलाई 60 भन्दा अधिक नोटिस जारी गरेको छ भने 1 करोड 46 लाख जरिवाना लगाएको छ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले भारतमा चुनाव संविधान, चुनाव कानून र निर्वाचन आयोगले जारी गरेको पारदर्शी दिशानिर्देशहरू अनुसार सञ्चालन हुने बताउनुभयो। नयाँ दिल्ली स्थित भारतीय अन्तर्राष्ट्रिय लोकतन्त्र र चुनाव प्रबन्धन संस्थानमा भारतीय निर्वाचन आयोगको प्रतिनिधित्व गर्ने वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै श्री कुमारले भन्नुभयो, पारदर्शिता, जवाबदेही र स्वतन्त्र एवं निष्पक्ष मतदान सुनिश्चित गर्नका लागि लोकसभा चुनावको समयमा 1 करोड 8 लाख कर्मचारीहरू परिचालन गरिएको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले भनेको छ, यसको पोस्ट रिजल्ट एक्टिभिटी पोर्टल सोमबार 1 जुनदेखि सक्रिय हुनेछ। आवेदन भर्नको लागि इच्छुक विद्यार्थीहरूको उत्तर पुस्तिकाहरूको सत्यापन र पुनर्मूल्याङ्कनको पारदर्शी प्रक्रिया सुनिश्चित गर्नको लागि यो पोर्टल सुरु गरिएको हो। यसबाट मूल्याङ्कनको सर्वोच्च मानदण्ड स्थापित हुनेछ। बोर्डले भनेको छ, विद्यार्थीहरूले कुनै पनि जानकारीको लागि सीबीएसईको टेली परामर्श हेल्पलाइन 1800 1118004 र resultcbse2026@cbseshiksha.in मा सम्पर्क गर्न सक्नेछन्। लोकसभा अध्यक्ष ओम बिरलाले हिन्दी पत्रकारिता दिवसको अवसरमा हिन्दी भाषाप्रति समर्पित पत्रकार, लेखक र बुद्धिजीवीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा श्री बिरलाले हिन्दी पत्रकारिताले सामाजिक चेतना जगाउने, लोकतन्त्रलाई सुदृढ पार्ने र जनताको भावनालाई आवाज दिने शक्तिशाली माध्यमको रूपमा काम गरेको बताउनुभयो। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले सम्झौताका प्रयास असफल भएमा इरान विरुद्ध सैन्य कार्यवाही पुनः सुरु गर्न अमेरिकी सेना पूर्ण रूपमा तयार रहेको बताउनु भएको छ। एसियाको प्रमुख सुरक्षा मञ्च शांग्रिला डायलगलाई सम्बोधन गर्दै हेगसेथले भन्नुभयो, आवश्यक परेमा यस्ता कार्यवाही गर्न अमेरिकासँग यस क्षेत्र र विश्वभरि पर्याप्त सैन्य भण्डार छ। सिंगापुर ओपन सुपर 750 टुर्नामेन्टको सेमिफाइनलमा भारतका मिक्स डबल्स जोडी ध्रुव कपिला र तनिषा कास्ट्रोको जोडीले जापानका साइका होबारा र योची सिमोगामीको जोडीसँग प्रतिस्पर्धा गर्दैछन्। हिजो क्वार्टर फाइनलमा मलेसियाका चेन ताङजी र तो ई वेको जोडीलाई पराजित गर्दै भारतीय जोडीले सेमिफाइनलमा स्थान बनाएका थिए। यो समाचार युट्युबमा @AIRKursiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार।
म्यानमारका राष्ट्रपति उ मिन औ लाइन भारतको 5 दिने भ्रमणका लागि आज बिहारको गया आइपुग्नुभयो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले भारतीय सेनाहरू उच्च सतर्कतामा रहेको र आवश्यक परे अपरेसन सिन्दूर 2.0 का लागि तयार रहेको बताउनु भएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले लिथियम ब्याट्री र स्थायी चुम्बकहरूले धेरै आधुनिक प्रविधिहरूमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। अनि सिंगापुर ओपनको सेमिफाइनलमा भारतका मिक्स डबल्स जोडी ध्रुव कपिला र तनिषा क्रास्टोको जोडीले जापानका साइका होबारा र युची सिमोगामीको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।